कतामा कता कता गाइज हेर्नु हेर्नु हेर्नु, सेल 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 आम्मै, हेर्नु। Hello guys, welcome to new vlog. तपाईँलाई चाहिँ आज नयाँ भ्लगमा स्वागत छ। कलेज पनि सकियो चाहिँ नभनौँ, अब एकचोटि फाइनल एक्जाम दिनु छ अनि त्यहाँपछि छुट्टी दिन्छ। अब हाम्रो एक महिना बिदा हुन्छ अरे होइन। अब त्यो बेलामा चाहिँ यसो अलिकति कुरो गरौँ भन्ने हो। एक महिना मतलब अस्ति नाच्थ्यो, फेरि घुकुर हान्नु पऱ्यो क्या। अब यो एक महिनापछि कपाल पुरै तालो हानिदिने होइन पहिलो कुरो त, अनि फेरि कपाल पलाउँछ राम्रोसँग, फेरि कपाल जान्छ भने पुरै जान्छ अब यो एक महिनापछि। गाइज हामी चाहिँ जब यहाँ खाना खान निक्लिन लाग्यो नि तब चाहिँ पानी पर्न सुरु भयो। अब हामी के गर्ने त नि? यसको लागि एउटा सायरी भनिदिउँ। आज यहाँ परिरहेको छ पानी, आज यहाँ परिरहेको छ पानी, अब हामी भात खाने कि नखाने भन्ने कुरो चाहिँ हामी पर गएर हेर्छौँ। पहिला त भात तरकारी पकायो होला होइन, त्यही हेर्छौँ। अब ल पानी रोक्यो फेरि एकैचोटि, अब फेरि एकैचोटि पर्ने होला होइन। ए भने नि त सुरु भइसक्यो। यहाँ हाम्रो बाह्रहरूको रहेछ र खतरा देखिरहेको छैन भ्यू त। हाम्रो गाउँ हो कि गाउँ कसको हो? गाउँ हाम्रो होइन। हाम्रो अर्ग्यानिक खाना चाहिँ आइसकेको छ, घरमै बनेको ताजा ताजा, घरमै बाहिरबाट नलिएर आएको खाना हाम्रो होइन। अब भन्नुपर्दाखेरि यो वाल चाहिँ कहिले बन्छ भन्ने हो क्या, सुरु चाहिँ भएको छैन होइन, बन्न चाहिँ बन्छ कि जे होस्। यो भने अब काम त्यहाँ दाइहरूको उता माथिपट्टि गरिरहनु भएको छ कि त्यहाँ माथि बनाइरहनु भएको छ। अनि त्यो वाल सकेपछि चाहिँ यहाँ गर्ने भन्ने जस्तो लागेको छ होइन। त्यही भएर हामी चाहिँ अब यसो माथि जानु लाग्यो, माथि घरतिर। आजबाट हाम्रो इक्जाम पनि सकिने हिजोबाट सकिया हो, आजबाट बिदा पर्नेछ है। अब एक महिनासम्म पढिँदैन स्कुलमा चाहिँ, गाउँतिर त अब त्यहाँ हाम्रो भान्जा आउँछ, भान्जासँग बसेर पढ्नुपर्छ। भान्जा आउँछ आउँदैन भन्ने चाहिँ एडजस्ट गर्नुपर्छ यसो माथि गएर। ए हाम्रो यहाँ आमा आइरहनु भएको छ साथीहरू। आमा अहिले सबैजनालाई हेलो भनिदिनु न। तपाईँ कता गएर आउनुभयो? ए खाना खानुभयो? केही भन्न चाहनुहुन्छ?
केही भन्नु छ, के भन्नु छ र?
ए गाइस हामी चाहिँ हाम्रो माथि घरमा आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो बा नुहाइरहनु भएको छ है। बा नुहाउला?
मेरो यो।
हेर्नु न, आज चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ कि, बादल सादल लागिरहेछ है। हेर्नु न पुरै माथिहरूबाट नि खतरा देखिन्छ होला यतापट्टि उतापट्टि। यो गाइस, यो गाइस
मेरो यहाँ।
ल गाइस फाइनल हामी चाहिँ बालाई चाहिँ नुहाएर सकियो। बा कस्तो लागिरह त नुहाएपछि? नुहाएपछि कस्तो लागिरह त?
के?
नुहाएपछि कस्तो लागिरह?
ठिकै लागेको छ।
खोइ अर्को बाटो तपाईँको? अर्को लहर खोइ त?
त्यही हो यो।
ए।
त्यो हो त, त्यहाँ हो त, त्यहाँ एउटा।
उता बस्दै गर्नु न। हेर्नु न यहाँनिर खतरा छ क्या। अघि नै बादल आइरहेको थियो, अहिले फेरि पानी सानी ऊ घाम लागेको छ अहिले फेरि खतरा। इँटाभट्टा त ठुलो भइरहेछ अरे पहिलाभन्दा नि।
ठिक भयो।
हजुर।
अब ठिक भयो।
भइगयो नि।
कति पछाडि।
अँ। अब बस्नु नि त एकछिन, अब पछाडि भइसकेको छ है।
अङ्कल भोलि आउँछ कि?
हो र?
भोलि आउने।
कतामा कता कता? आहा।
छेउमा
कता कतापट्टि कतापट्टि?
समाते फालिहाल। यहाँ जाने त।
हैट। गइसक्यो जस्तो त्यो त। माथितिर गयो कि कता? ओहो उतापट्टि स्याल आइरहेछ, स्याल स्याल। गाइस हामी चाहिँ स्याल हेर्न जानु लाग्यो, स्याल।
एउटा भाटो बोकेर जाउँ न भन्दा है, भाटो एउटा छैन। हेट ओ स्याल साथीहरू हेर्ने, हेट ऊ त्यहाँ हो, यहाँ बारी बारी कुदिरहेछ, उता उता गयो, यहाँ गइहाल्नु उतापट्टि। गाइज हेर्नु हेर्नु हेर्नु, स्याल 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 स्याल, आम्मा हेर्नु त्यहाँ हो, उठेको। ओइ ए पाइप रहेछ यार, ओइ चस्याङको बनाइदिएर ल यतैपट्टि छ यार। अहिले टोक्यो भने चाहिँ छुट्टै तनाव हुन्छ यार फेरि। यतै थियो कतापट्टि पुग्यो फेरि। अहिले एउटा भाटा चाहिँ बोकिरहनुपर्छ यार, अहिले लहर्दैन फेरि तनाव स्यालले पनि। ऊ यार यतै थियो, हरायो त स्यालले। ल तल्लोपट्टि हुन पनि सक्छ, जाने आँट पनि छैन अहिले, तनाव छ यार। देखाउँ भने एकचोटि चाहिँ देखाएको थियो, पछाडिपट्टि चाहिँ गयो यार कतापट्टि, यतै थियो, हरायो त स्यालै। गाई हामीले स्याल त हेऱ्यौँ, अब घर गएर खाजा खानु पऱ्यो। बहिनीले यहाँबाट कराइरहेको थियो, त्यतिकै पाएन बहिनी काम कराइरहन्छ होइन। अब चाहिँ हामी सिधै घर जाने यतापट्टि बढेर। अब के तपाईँहरूले चाहिँ यो कपाल चाहिँ के गर्दा होला, तपाईँलाई चाहिँ कस्तो लाग्छ यसो कमेन्ट हानिदिनु न एकचोटि, तपाईँहरूको विचार पनि सुनौँ होइन। अनि कपाल काट्दा त्यही अनुसार 12 बजीसम्म तालो हानिहाल्छु क्यारे, त्यो पछि चाहिँ छुट्टै भइहाल्यो होइन। तपाईँहरूको चाहिँ अब के काट्दा जस्तो अलिकति होला। म जे पनि पछाडि कपाल चाहिँ काट्दिनँ होइन, अगाडिको तालो हान्यो भने तालो हान्ने बेला त काट्नु परिहाल्यो, नत्र त पाल्ने बेला चाहिँ यसो पछाडिपट्टि पनि पाल्ने सोचिरहेको छु, के हुन्छ हेरौँ। अब घर जाउँ, खाजा खाउँ। ल गाइस हामी चाहिँ आइसकेको छौँ घर हेर्नु अन्त अब लड्यो भने त छुट्टै कुरो भइहाल्यो। ए यिनीहरू यहाँ खाजा बनाइरहेको छ नि पानी। ल गाइस खाजा चाहिँ आइसकेको छ हाम्रो आज नि। अब तिनीहरू दुईजना मिल्ने बित्तिकै भुटिया भात बनाउँछन् है, अनि चिया बनाउँछन्। मलाई खाना भए भइहाल्यो, भाले छैन जे भए। ल हेर अब दिउँसो त्यस्तो घाम भइरहेको छ है, अहिले हेर्नु न फेरि पुरै पानी सानी पर्न लागेको जस्तो भइरहेको छ क्या पुरै हेर्नु, यस्तै भइरहन्छ कि जहिले मौसम पनि। अब त्यहाँ तल्लोपट्टि बहिनीहरूले त्यहाँनिर घाँस पनि काटिरहेको छन्, तपाईँलाई त देखाइदिएँ मैले, आवाज सुनेको यिनीहरूको। ए पारा हेर्नु न, पारा हेर्नु न, काम छैन है, के गरेर बसिरहेको यिनीहरूले। थ्याट तिमीहरूले त बोक्न सक्दैनौ, काम छैन कि यिनीहरूको। यिनीहरूले यस्तो पाराले कहिले पनि गर्दैनन् है साथीहरू, यस्तो यो भइरहन्छ यिनीहरूको अद्भुत कला के यिनीहरूको है। ल ल साथीहरू अब आजलाई यति नै, भेट अर्को ब्लगमा। Thank you for watching, bye bye guys. यहाँ हुरी बतास आउने अनि झन् सुरु भइसकेको छ साथीहरू, हेर्नु न बत्ती पनि गइसकेको छन्। यस्तो भएर पनि कस्तो भएको थियो, ओह भर्खरै बिजुली चम्क्यो, बिजुली चम्किरहेको छ है साथीहरू। अलिकति यसरी ब्लर देखाइदियो, त्यो एउटा खतरा देखिन्छ। अनि अब चाहिँ ओ गडागुडुङ गऱ्यो, गडागुडुङ गऱ्यो बिजुली गाइज खतरा। अब हेर्नु अब यसरी 1 2 3 बिजुली चम्क्यो। उइ ल उइ के मिल्दैन, ल मिल्यो ल ल यार।